पुनः स्वागत छ विशेष संवादमा छौँ हामी। विशेष संवादमा सरकारको नीति तथा कार्यक्रम र यो नीति तथा कार्यक्रमलाई बजेटमा कसरी परावर्तन गर्ने र कार्यान्वयन तहमा कसरी लैजाने, यही विषयको विशेष संवादमा पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला हामीसँग हुनुहुन्छ। फेरि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तै तपाईँले भन्नुभयो आज हामी जे प्रकारको परिकल्पना गरिरहेका छौँ त्यो प्रकारका पूर्वाधार हामीसँग छैन, त्यो प्रकारको इच्छा शक्ति पनि छैन, संयन्त्र पनि छैन।
हो, छैन छैन।
छैन भनेर चाहिँ कहिलेसम्म बस्ने
अब छैन भनेर भन्दा पनि हामीले के छ भने हाम्रो अर्थ राजनीतिक यथार्थतालाई बिर्स्यौँ वा हामीले त्यसप्रति संवेदनशील भएनौँ भन्ने हो मूल कुरो। र शासन व्यवस्था जुन ढङ्गले खराब हुँदै गएको छ, भ्रष्टाचारदेखि लिएर काम नहुने, जनताको सेवा र सुविधा जुन ढङ्गले प्रवाहित हुनुपर्ने त्यो ढङ्गले नहुने, यो किन भयो त भनेर भन्दा सबै जग जाहेर छ कि यो राजनीतिकरण भयो, अत्यधिक राजनीतिकरण भयो, शिक्षामा प्रशासनमा अत्यधिक राजनीतिकरण भयो भन्ने जग जाहेर छ। तर त्यतापट्टि बिर्सेर हामीले कस्मेटिक चेन्जेसका प्रस्तावहरू ल्यायौँ। त्यसले के गर्छ त?
भनेको पहिलो मूल कुरो जहाँनिर हो
राजनीतिकरण चाहिँ हटाउने भनेर प्रतिबद्धता गरौँ न हामी, त्यो सुधार भइहाल्छ नि। तर जुन ठाउँमा हामीले प्रहार गर्नुपर्ने त्यो ठाउँ चाहिँ बिर्सेर अनि अरू कुराहरू कस्मेटिक चेन्जेसहरू गर्न खोज्यौँ।
राजनीतिक दलको सरकार हुन्छ अनि राजनीतिक दलको सरकार त्यो सरकारका मुख्य मान्छेले आफैलाई भोलि भोट दिने मान्छेलाई तिमी राजनीतिकरण नगर के भन्न सक्ला नि त?
सुँगुरलाई लिपस्टिक लगाइदिएर रानी भयो भन्दा रानी हुने त होइन, यो त त्यस्तै भयो है। त्यसो हुँदाखेरि कुराको चुरो पक्रेर सुधार गर्नु पर्यो। त्यो सुधारले अनि के छ भने वाञ्छित प्रगति दिन्छ। हाम्रो सबभन्दा बिग्रेको कुरा गएका केही वर्षदेखि राजनीतिकरण भयो, भागबण्डाको शासन व्यवस्था भयो, जुन भागबण्डा सबैतिर यो भागबण्डाले बिग्रियो।
भागबन्डा पनि न्यायालयदेखि लिएर सबै ठाउँमा।
यो भागबण्डाको अन्त गर्ने भन्ने प्रतिबद्धता कतै तपाईँ कार्यपत्रमा देख्नुहुन्न। भनेपछि भागबण्डालाई प्रश्रय दिएर अनि सुधार गर्छु भने त्यो सुधार हुँदैन।
त्यसो भए तपाईँको भाषामा नीति तथा कार्यक्रमले तपाईँ भन्नुहुन्छ सूत्रबद्ध रूपमा हुनुपर्थ्यो भनेर, त्योभन्दा कार्यक्रमहरू प्रस्ताव गर्नु अगाडि केही प्रतिबद्धता चाहिन्थ्यो होइन?
हो हो, एकदमै हो।
त्यो प्रतिबद्धता के हुनुपर्थ्यो?
प्रतिबद्धता के हुनुपर्थ्यो भने अब उपरान्त राजनीतिकरण हुँदैन, शासन व्यवस्था तटस्थताको आधारबाट चल्छ र जनताले सेवा र सुविधा पाउने, राज्यले बाचा कबुल गरेको सेवा र सुविधा पाउने जनताको हकको सरकारको कर्तव्य हो भनेर स्पष्ट किटान गर्नु पर्थ्यो। त्यो स्पष्ट किटान छैन भनेको अर्थ सरकारको प्रतिबद्धतै छैन। अब
कर्मचारी तन्त्रमा भएको राजनीतिकरणले चाहिँ सेवा प्रवाह र सेवाग्राहीमा कति असर गरेको छ?
धेरै असर गरेको छ। जसले न्याय दिने भनेर बसेको छ त्यही चाहिँ राजनीतिक छ, अनि के न्याय दिन्छ? जनतालाई न्याय दिने नै राजनीति गर्न बसेको छ, त्यसले के न्याय दिन्छ? तटस्थताको आधारबाट न्याय दिनु पर्यो नि। सर्वसुलभ ढङ्गले जनतालाई काखा पाखा नगरिकन सेवा सुविधा वितरण गर्नु पर्यो नि। खै त आज सबैले भन्छन् अनौपचारिक छलफल गर्नुहोस्, राजनीतिकरणले बिग्रेको हो, यो अत्यधिक राजनीतिकरण भयो भन्छन्।
तिनै राजनीतिक दलका नेता पनि भन्छन्।
तर त्यो राजनीतिकरण नगर्ने, अराजनीतिकरण गर्ने कुरा चाहिँ सम्बोधनमा छैन। भन्नुको अर्थ प्रतिबद्धता छैन विकासप्रतिको, अर्थ राजनीतिक यथार्थतालाई बिर्सिएको जस्तो देखियो। अनि कसरी हुन्छ?
त्यस्तै तपाईँ अर्थतन्त्र र राजनीतिलाई जोडेर अगाडि लैजानका लागि चाहिँ कुन संरचना, कुन बाटो?
बाटो प्रष्ट छ। हेर्नुहोस्, बाटो प्रष्ट के छ भने हामीले धेरै ठुला महत्वाकांक्षी कुराहरू, अझ प्रधानमन्त्रीले बोलेको घर घरमा ग्यास फिट गर्ने त्यो कुरा त आएन नीति र कार्यक्रममा है, तर त्यस्ता कुराहरू पनि आउँछन् कि भन्ने मलाई शङ्का थियो। तर त्यो कुराहरू
एक वर्षमा लोड सेडिङ घटाउने कुरो चाहिँ करे करे आयो।
कमसेकम प्रधानमन्त्रीजीले त्यो अलिकति सुधार्नु भएछ नीति तथा कार्यक्रममा। तर यो जति पनि सुधारका कार्यक्रमहरू छन् प्रष्ट ढङ्गले किटान गरेर हाम्रो यथार्थ शासकीय व्यवस्थामा आएको गुणात्मक ह्रास समयक्रममा देखिएको छ। यो गुणात्मक ह्रासलाई हटाउन अराजनीतिकरण गर्ने र ल्याकतको आधारबाट शासन व्यवस्था चलाउने, मेरो र तेरो भन्ने हामी हेर्दैनौँ भनेर त्यो कमिटमेन्ट आएको भए शासन व्यवस्थामा सुधार आउँथ्यो है।
सबभन्दा बिग्रेको ठाउँ चाहिँ कहाँ हो?
बिग्रेको ठाउँ शासन व्यवस्थाको राजनीतिकरण र आफ्नो मान्छे सिंहदरबार, जहाँबाट शासन सञ्चालन हुन्छ, जहाँबाट अधिकार निक्षेपित हुन्छ र निश्रित हुन्छ, तिनीहरू छ खराबी।
सिंहदरबार। सिंहदरबारको रोग चाहिँ
मुहानमै खराबी छ। राजनीतिक दलहरू सबभन्दा खराबीका स्रोतहरू। राजनीतिक दलहरू कहाँबाट कति पैसा उठाउँछन्, के गर्छन्, त्यो कुरा जनतालाई जानकारी दिनु नपर्ने, अडिटेड ब्यालेन्स सिट पब्लिस गर्नु नपर्ने, अनि तिनीहरूले शासन व्यवस्था सुधार्छु भनेर आउँदा जनता पत्याउँछ गर्दा सबै हाँस्छ।
पारदर्शी अर्थतन्त्रको कुरा गर्ने,
कि त्यो हाँसेको कारणै के हो भने जनतालाई पत्यारै छैन। जनतालाई यतिसम्म पत्यार भइसकेन, नभएको अवस्था छ राजनीति कि जो सरकार बन्ने बित्तिकै जनता के भन्छन् भने यो सरकार कतिन्जेल टिक्ला, यस्तो सरकार हुनुभन्दा त सरकार नभएकै जाति भन्छ।
अर्थात् यसो पनि कहिलेकाहीँ भन्छन्, यो नकारात्मक टिप्पणी जस्तो होला होइन, हिजोसम्म अर्कोले लुटी खाथ्यो, ऊ अर्को आयो।
हो, त्यही नै भन्छ। यथार्थता पनि त्यही नै देखिएको छ। त्यसो हुँदाखेरि कमिटमेन्ट जुन प्रतिबद्धता हुनुपर्ने हो सुधार प्रतिको, त्यो प्रतिबद्धता चाहिँ देखिएन, खालि सतही सुधारको मार्गमा गएको जस्तो देखियो।
हजुर, प्रचण्डले एउटा तितो यथार्थ भन्नुभयो नि संसदको बैठकमा, 2007 सालदेखि अहिलेसम्मका सरकार हेर कुनै सरकार पूर्ण आकारको छैन, पूर्ण अवधि चल्दैन, सबै म्यादी सरकार भए। यो कम्तीमा पनि हाम्रो चाहिँ 66 वर्षको चाहिँ दुःखद दृष्टान्त हो भनेर प्रचण्डले जे बोल्नुभयो त्यसको पछाडिको कारण के हुन सक्छ?
अब राजनीतिक अस्थिरता चाहिँ हाम्रोमा सुरुदेखि नै सङ्क्रमणको बिउ चाहिँ नेपालको राजनीतिमा, नेपालको शासन व्यवस्थामा प्रवेश पाएको देखिन्छ। पहिले राजाहरूको स्वार्थले, अहिले राजनीतिक दलको स्वार्थले र राजनीतिक दलसँगको धैर्यताको कमीले। उहाँले भनिरहँदा उहाँले पनि त्यो महत्वाकांक्षा नलिएर प्रतिपक्षमा बस्ने आँट गरे हुन्छ नि त, गर्नुहुन्न नि उहाँ है, जसले भन्यो त्यसैले त पुग्नु पर्यो, त्यही छ।
जताबाट घुमाएर पनि पुग्नु पर्यो त त्यही कुर्सीमा छ।
अनि अस्थिरताको कारक को त? कसले बिउ रोपिरहेछ? म्यादी सरकार कसले बनायो त? हामी प्रतिपक्षमा बसेर सरकारलाई काम गर्न दिने र काम गरेको आधारबाट मूल्याङ्कन गर्ने हामीसँग त्यो धैर्यता, त्यो प्रतिबद्धतै भएन। अनि त म्यादी त हुने नै भयो सरकारहरू।
यो अस्थिर राजनीतिको जुन कुचक्रमा हामी फस्यौँ, जसका कारणले हाम्रो अर्थतन्त्र धराशायी प्राय भयो, यसलाई अक्सिजन कसले भरिदिने र कसरी भरिदिने भन्ने ठाउँमा अब सबै चिजको परिवर्तन पनि त फेरि सम्भव छैन डाक्टर साहब, गर्ने त यही ठाउँबाट हो
होइन, म सुन्नुहोस् न, सबै चिजको परिवर्तन हामीले आशा गरे पनि होइन, होइन होइन हामीले आशा गरे पनि होइन सबै चिजको परिवर्तन।
होइन। यो पनि काम नलाग्ने, त्यो पनि काम नलाग्ने,
हामीले खोजेको त के हो भनेदेखि एउटा राजनीतिक परिवर्तन, प्रतिबद्धता वा इच्छा शक्ति कि यो मुलुक अगाडि बढ्नुपर्छ, पछाडि जानु भएन है। यिनै राजनीतिक दलहरू जो अस्थिरता निम्त्याउन आफै उद्यत हुन्छन्, यिनीहरूले पनि अलिकति संशोधित र परिमार्जित संस्करणमा आएर होइन अब देशलाई स्थिरतातिर लानुपर्छ, एउटा सामूहिक प्रतिबद्धता जनाउनुपर्छ भनेर आयो भने परिवर्तन हुन्छ नि, किन नहुने?
उनीहरूको सामूहिक प्रतिबद्धता होइन त। अबको अर्थतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र रहनेछ, एउटा राजनीतिक क्रान्ति हामीले पुरा गऱ्यौँ, अबको बाटो भनेको आर्थिक क्रान्ति हो त भनिरहेछन् नि उनीहरू।
आर्थिक क्रान्ति कसरी गर्ने? अब यो समाजवाद उन्मुख भन्ने पनि एउटा जटिल शब्द छ। के हो समाजवाद भनेको है? संसारको परिस्थिति हेर्नुहुन्छ भने के भन्छ भने socialism is dead, capitalism is dying. सिद्धान्त भनेको अहिले कस्तो भएछ भने स्लेटमा खरीले लेख्ने र थुकले मेट्ने जस्तो भएको छ है। आफ्नो मुलुकलाई जे ठिक छ त्यही गर्ने, के गर्दा राम्रो हुन्छ? एउटा खुलापनको धरातलमा आफूले बुट्टा कोर्ने हो आफ्नो मुलुकको। यहाँ कुनै बादतिर प्रवेश गरेर नै पर्दैन। त्यो बादले के दिन्छ र? दिने भए त सोभियत युनियनमा दिन्थ्यो, इस्ट युरोपमा दिन्थ्यो, चिनमा दिन्थ्यो।
चाइनालाई दिन्थ्यो,
त्यो बादले त केही दिँदो रहेछ नि त।
गर्ने त हामीले रहेछ, हातले रहेछ काम।
हो, हामीले रहेछ र हामीलाई के हुँदाखेरि फाइदा हुन्छ र के हुँदा हाम्रो विकास हुन्छ भन्ने कोर्ने त हामीले रहेछ नि त आफूले। अनि अब यो हामी बादतिर उन्मुख के हो त? त्यो बादको आदर्श के?
कसैले अहिले परिभाषित गर्न सक्दैन त्यो वादको आदर्श।
तर एउटा उनीहरूको निष्कर्ष चाहिँ कम्तीमा नि सकारात्मक थियो कि सधैँ क्रान्ति, सधैँ आन्दोलन, सधैँ राजनीतिक आमसभा, सधैँ विरोध प्रदर्शन होइन, त्यो फेजबाट चाहिँ माथि आउँ भन्ने कुरासम्म त ठिकै थियो नि।
त्यो त एकदमै ठिक, त्यो त एकदमै ठिक। हेर्नुहोस्, आर्थिक यथार्थतालाई बिर्सेर राजनीतिले सबै कुराको समाधान दिन्छ, टेक्निकल फिक्स भन्छ नि, टेक्निकल फिक्स दिन्छ भन्ने भ्रमबाट हामी मुक्त हुनु पर्यो। हामीले राजनीतिक सुधार र आर्थिक सुधारहरूलाई सँगसँगै लिएर जानु पर्यो। अब जनता राजनीति सुध्रिन्छ अनि तिमीले खिर खान पाउँछौ भनेर अहिले पटुका कस भन्दा मान्दैन है।
यस,
उसलाई त उपलब्धि दिनु पर्यो नि, आर्थिक उपलब्धि राजनीतिक सुधार सँगसँगै। त्यसो हुँदाखेरि आर्थिक सुधारको विकल्प छैन अहिले।
त्यही त, ती सुधारको बाटोलाई चाहिँ डाक्टर साहब, ती सुधारका बाटोलाई कसै न कसैले केही न केही लेख्नुपर्छ।
राजनीतिक सुधार त आर्थिक हो
लेख्दा तपाईँ प्रेमपत्र लेख्नुहुन्छ कि तपाईँ सुधारपत्र लेख्नुहुन्छ फरक कुरा हो, या तपाईँ कख लेखेर त्यसैलाई दोहोऱ्याइरहनुहुन्छ कि केरकार गरेर बस्नुहुन्छ त्यो फरक कुरा हो।
हो
तर लेख्नु त कसैले पर्थ्यो होइन।
पर्छ पर्छ होइन पर्छ, तर लेख्दाखेरि अलिक यथार्थपरक ढङ्गले मुलुकको अर्थ राजनीतिको धरातल बुझेर लेख्नु पर्यो है।
आज यो सरकारले जो नीति तथा कार्यक्रमले
समस्या पेट दुखेको औषधि नाइटामा लाई भनेर चाहिँ हुँदैन।
हजुर यो नीति तथा कार्यक्रम जो ड्राफ्ट गरेको छ यसलाई हाम्रो अर्थतन्त्रको आकार अनुसार, अर्थतन्त्रको सम्भाव्यता अनुसार, राष्ट्रिय योजना आयोगले गर्ने चाहिँ तपाईँ सीमा निर्धारण अनुसारको बजेटमा यसलाई रिफ्लेक्ट गर्न सकिँदैन,
सकिन्छ, अब छर्नु पर्यो स्रोत र साधन। सबै कुरामा विनियोजन गर्ने हो भने अब एउटा परियोजनाको सरदर 4 वर्ष 5 वर्ष आयु हुन्छ भने 20 वर्ष लाग्ला, छर्नु पर्यो, छर्नुहुन्छ तपाईँ।
किनभने तपाईँले कनिका छर्नुभयो।
र अब केन्द्रित भएर लाग्नु हो भने 4-5 वर्षमा एक चरणको परियोजनाहरू सकिन्छ, जनता लाभान्वित हुन्छन्, अनि अर्को चरणको परियोजनाले प्रवेश पाउँछ। अब के गर्ने भन्ने विकल्प सरकारसँग छ।
तपाईँ बुढी गण्डकीदेखि लिएर उपल्लो कर्णालीसम्म या मध्य मर्स्याङ्दीदेखि लिएर भोटेकोशीसम्म, फास्ट ट्र्याकदेखि लिएर तपाईँ चाहिँ नि अन्य आयोजनासम्म जे भन्यो, त्यसो भए तपाईँको भाषामा ल जलविद्युतमा जाउँ। जलविद्युत त बनाउनु छ। तपाईँ भन्नुहुन्छ तिमी 10 वर्षमा 10,000 बनाउँछौ भने त्यो त सामान्य म्याथमेटिक्स हो होइन। एक वर्षमा 1,000 तिमीले बनाउनुपर्छ, बरु 1,200 बनाऊ। इन्सुरेन्समा पनि तपाईँ 12 वर्षको इन्सुरेन्स गरेका छौ तिमीले भने 10 वर्ष प्रिमियम तिरेपछि 2 वर्ष त तिमी प्रिमियम नतिरी पाउँछौ। त्यो खालको चाहिँ आराम गर्ने ठाउँ तिमीले पाउनु पर्यो। अहिले सबभन्दा हामीले बढी प्राथमिकता दिनुपर्ने जलविद्युत आयोजना कुन हुन्थ्यो या दिन पर्दैन थियो
होइन, ऊर्जामा हामीले पनि लगानी गर्नु पर्यो है, र निजी क्षेत्रलाई पनि आऊ है, के छ त तिमीलाई पीडा? हामीले ऊर्जा सङ्कट निवारण काल भनेर भन्यौँ, घोषणा गऱ्यौँ, तर त्यो घोषणा चाहिँ सिंहदरबारबाट विद्युत प्राधिकरणसम्म पुग्न सकेका छैन। त्यही छ मानसिकता। त्यसो हुँदा निजी क्षेत्रलाई पनि बढावा दिन के छन् त समस्याहरू? त्यो तल्लो तह जहाँबाट उत्पादन हुन्छ त्यहाँ के समस्या छन्? र यो ऊर्जा भनेको आर्थिक रूपले ज्यादै ठुलो प्रतिफल दिने परियोजना हो, किनभने यसको इकोनोमीमा मल्टिप्लायर इफेक्ट हुन्छ है ऊर्जाले विकासलाई। तर लगानीकर्ताहरू हिचकिचाउँछन् किनभने यसको वित्तीय प्रतिफल चाहिँ न्यून छ र यो आर्थिक र वित्तीय प्रतिफलको बिचमा जुन खाडल छ त्यसलाई सरकारले कति प्रशोचन गर्ने, कति लिइदिने र आकर्षक बनाउने भन्ने कुराको हिसाब किताब राखेर त्यसलाई घोषणा गर्न सक्नुपर्छ नि, अनि आउँछ निजी क्षेत्र। आकर्षक भयो, पैसा आउने भयो भने किन आउँदैन निजी क्षेत्र
भनेको नीति तथा कार्यक्रममा त तिमीले पश्चिम सेतीमा लगानी गर्दा, उपल्लो कर्णालीमा लगानी गर्दा या तिमीले बुढी गण्डकीमा लगानी गर्दा तिम्रा लागि यो यो अवसरहरू हुनेछन्,
भन्ने त दिनु पर्यो र त्यो अवसर फाइदाजनक पनि हुनु पर्यो।
नत्र कोही आउँदैन, फाइदा नहुने ठाउँमा किन आउने?
कोही आउँदैन, किन आउँछन्? त्यसो हुँदाखेरि स्पष्ट ढङ्गले हामीले 1000 मेगावाटको लक्ष्य धेरै ठुलो सुदूर लक्ष्य होइन, त्यो पुरा गर्न सक्छन्, तर पुरा हुन सक्छन्, तर त्यही ढङ्गका नीतिहरू आउनु पर्यो र त्यो नीतिहरू कार्यान्वयन गर्नु पर्यो।
तर हाम्रा अनुभवहरूले त बडो सुदूरै देखाउँछ।
त्यो सरकारले घोषणा गर्छ यो चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त भनेर, त्यही योजना आयोगले मान्दैन, के राष्ट्रिय प्राथमिकता प्राप्त भन्छ, त्यही मन्त्रालय वन मन्त्रालयले मान्दैन भनेदेखि के गर्ने त?
अहिले
सरकारको बिचमा समन्वय त हुनु पर्यो नि।
डाक्टर साहब अर्को अहिले यो फास्ट ट्र्याक जो हामीले भारतीय कम्पनीलाई दिने, जसले हामीलाई अनुदान दिन्छ त्यसैका कम्पनी खोजेर दिने विगतकै परम्पराको निरन्तरताको ठाउँमा थियौँ। अहिले राजनीतिक रूपमा आरोप प्रत्यारोप पनि चलाएको छ यसको विषयमा। नीति तथा कार्यक्रममा स्वदेशी लगानीमा फास्ट ट्र्याक बनाउने हामीले भन्यौँ। योभन्दा अगाडि जसले फास्ट ट्र्याकको जिम्मेवारी लिएका थिए उनीहरूकै बिचमा ठुलो विवाद छ, त्यहाँ लगानी कोही जम्मा भएको अवस्था पनि थिएन। यो विषयमा तपाईँको केही भन्न छ?
अब हेर्नुहोस्, स्वदेशी वा विदेशी लगानी जेबाट बनाए पनि हुन्छ, तर बन्नु पर्यो है, छैन पैसा सेतो बिरालो होस् वा कालो बिरालो मुसा मार्नु पर्यो है, पैसा कसकोसँग मतलब छैन।
पैसो कसको के मतलब?
अब प्रश्न के उठ्छ भने हाम्रो राष्ट्रिय आन्तरिक स्रोत र साधनले कति वर्षमा हामी त्यो फास्ट ट्र्याक बनाउँछौँ, यसको सन्दर्भ सकिने हो कि
तपाईँले भने जस्तो त्यो निश्चित समय भनेर त भएन।
भएन? सन्दर्भ सकिने हो कि फास्ट ट्र्याकको है? आजभन्दा 50 वर्षपछि भयो भने त्यो सन्दर्भहीन पनि हुनसक्छ। त्यसो हुँदाखेरि समयमै सम्पादन गर्न आन्तरिक स्रोतले पुग्छ भने र आन्तरिक क्षमताले पुग्छ भने आन्तरिक स्रोतबाट गर्नु पर्यो। होइन निजी वैदेशिक लगानी ल्याउने हो भने त्यही ढङ्गले गर्नु पर्यो। होइन सरकारले वैदेशिक सहायता परिचालन गरेर ल्याउने हो भने त्यही ढङ्गले आउनु पर्यो। तर आउनु त आउनु पर्यो नि।
तर छिमेकी मुलुक भारतसँग जोडेर यसलाई किन प्रस्तुत गरिँदैछ?
अब यो चाहिँ के भने पहिले भारतीय लगानीकर्ताले इन्ट्रेस्ट देखाएको र भारतीय लगानीकर्तासँग करिब करिब अन्तिम चरणको वार्तामा पुगेको हुनाले यो आएको होला। यो कुनै महत्त्वपूर्ण कुरा होइन, भारतसँग वा चीनसँग वा अमेरिकासँगको प्रश्नै होइन। प्रश्न के हो भनेदेखि हामी बनाउन चाहन्छौँ चाहँदैनौँ र हामीसँग यथेष्ट स्रोत र साधन छ छैन, कति वर्षमा हामी बनाउन चाहन्छौँ। यसले 2 वर्ष 3 वर्षमा निजगढको एयरपोर्ट बन्ने बेलासम्म तयार गर्ने कि कहिले तयार गर्ने त? त्यो एउटा लक्ष्य राखेर हामीले आफ्नै स्रोत र साधन विनियोजन गर्न सक्ने, आफ्नै क्षमता परिचालन गर्न सक्ने ठिक छ। अब सक्दैनौँ भने त हामीले भन्नु पर्यो पहिले नै।
तपाईँलाई लाग्छ आजको जो हाम्रो अवस्था छ, फेरि पनि अर्थतन्त्रको हाम्रो अवस्था, अर्थतन्त्रको एउटा प्रछाया हो निजी क्षेत्र, व्यक्तिको आय त्यसैसँग निर्धारित हुन्छ। आज 0.77% हाम्रो आर्थिक वृद्धि दर भइरहँदा हाम्रो कमाइ पनि घटेर चाहिँ तपाईँ चाहिँ $752 आएको छ, होइन? स्थिति त त्यही हो।
हो
त्यसर्थमा आज हाम्रो सबै निजी क्षेत्रले अर्थात् स्वदेशी लगानी लगाएर फास्ट ट्र्याकमा हामीले हाल्नुपर्ने, अरू विकास निर्माणका कामहरूलाई डाइभर्ट गरेर त्यस्तो अवस्था हो।
होइन, त्यो आउन सक्छ, त्यो आउन सक्छ। त्यो आउन नदिनलाई हामीले प्रयास गर्नु पर्यो। हामीले हाम्रो भएभरको स्रोत र साधन एउटै परियोजनामा केन्द्रित भएर गरिब जनता र सम्पन्न वर्गकै सुविधाभोगीको बिचको खाडल चाहिँ गहिरो बनाउनु भएन, गरिबको पहुँच पनि पुग्न सक्ने बनाउनु पर्यो। त्यसो हुँदाखेरि हाम्रो स्रोत र साधनको वितरण प्रणालीमा एउटा समता सृजना गर्नु पर्यो। त्यसको लागि अब हाम्रो सम्भव छैन स्वदेशी लगानी भने विदेशी लगानीतर्फ जानु पर्यो।
तपाईँ सम्भव देख्नुहुन्छ आजका हाम्रा यति धेरै आयोजनाहरू हामी स्वदेशीकै राष्ट्रवादका नाममा, राष्ट्रियताका नाममा हामी नै पैसा हाल्छौँ भन्ने प्रकारका केही ठुल्ठुला स्वर पनि सुनिन्छ नि।
होइन, अब सम्भव होला पनि सरकारले परिचालन गर्छ आफ्ना वित्तीय औजारहरू भने सम्भव नहुन सक्छ भन्ने होइन, तर क्षमता पनि चाहियो। क्षमता त देखिहालेको छ सरकारको खर्च गर्ने, पुँजीगत खर्च गर्ने ल्याकत त छैन।
18% पुँजीगत खर्च 9 महिनासम्म।
अनि त्यो ल्याकतमा पनि त वृद्धि गर्नु पर्यो।
तपाईँले भनेको असारमा बारी पनि कालोपत्रे गर्ने भनिएन भने 50% नै पुग्दैन।
हुँदैन, सरकारले जोर जुलुम गर्नै पर्छ असारमा एक तिहाई खर्च पुर्याउन।
काहीँ कालोपत्रे भएको छ त्यही माथि कालोपत्रे, होइन? यो अवस्थामा जस्तै 5वटै हाम्रा क्षेत्रहरूमा अर्थात् भोलि प्रदेशभन्दा 7वटा होला, सबै ठाउँमा पेट्रोल भण्डारण गृह बनाउने, 90 दिनका लागि चाहिँ भण्डारण गरेर राख्ने क्षमता विकास गर्ने, सबै क्षेत्रमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने,
अब हेर्नुहोस्, यो पनि एउटा दुर्भाग्यपूर्ण कुरा छ। अहिले नै हामी के भन्दैछौँ भने निजगढमा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, पोखरामा पनि बनाउने, भैरव 200-300 किलोमिटरमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर भन्छौँ।
भैरवामा
त्यो लगानीको के अर्थ हुन्छ?
त्यस्तो किसिमको लगानीको के अर्थ हुन्छ?
हामी यो फिजिबिलिटी स्टडी किन गर्दैनौँ?
अब त्यो त मलाई थाहा भएन, तर अब सरकारको हेर्नुहोस् न नियत, 200-300 को किलोमिटरमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दैछौँ है। जहाँ अब हेर्नुहोस् जापानमा त्यो नारिता विमानस्थलबाट सहर पुग्नलाई 2 घन्टा लाग्छ है, ती टोकियो सहरभित्र हनेदा पुग्न त्यत्तिकै समय लाग्छ। अब हामी चाहिँ 2 घन्टा 3 घन्टा लाग्ने ठाउँमा अर्को अन्तर्राष्ट्रिय विमानस्थलको कल्पना गर्दैछौँ। एउटैलाई दह्रो बनाएर त्यसबाट सर्भिसेसहरू एक्सप्यान्ड गरेर त हुन्छ नि। त्यसो हुँदा
अन्तर्राष्ट्रिय एउटा भएको अन्तर्राष्ट्रिय विमानस्थलको चरित्र यस्तो छ।
कम खर्चमा प्रभावकारी कार्यक्रम दिन सकिन्थ्यो। अब हाम्रो सोचाइ त्यतापट्टि गएर हामी एकदम भावुक भएर मान्छे रिझाउनेपट्टि लाग्यौँ।
भूकम्पपछिको पुनर्निर्माणमा साह्रै धेरै आलोचना भएको भएर होला अब 2 लाख पनि एकैचोटि दिने, थप 3 लाख पनि घरधुरी जमानी बस्छौ लैजाऊ, अलि उदारता गति देखिया हो।
अब उदारता चाहिँ देखियो, गति चाहिँ देखिएन। उदारता त सरकारले प्रदर्शन गर्यो तर गति देखिएन। भूकम्पको कुरा गर्नुहुन्छ भने राजनजी रुन मन लाग्छ।
हो,
एक वर्षमा केही डेक चलेको छैन। सरकारले मै गर्छु, सबै थोक मै गर्छु भनेर लाग्दाखेरि हेर्नुहोस् त परिणति, जनताले केही पनि पाएको छैन। एक वर्षमा त धेरै घरहरू बसिसकेका जनताको हाँसो खुसी देखिनु पर्ने नि, केही छैन, सबै निराश छन्।
2 वर्षमा बनाइदिने रे। अब
सरकारले केही गर्छ भन्ने कसैलाई आशै छैन, आश मरिसकेको अवस्था छ। त्यसकारण सरकारले उदारता त देखायो तर गति बोलीमा गति चाहिँ देखिएको छैन।
उदारता त्यो पनि बोलीमा। समग्रमा यो नीति तथा कार्यक्रम बजेटमा जान सक्ने, बजेटले यसलाई चाहिँ प्रतिनिधित्व गरेर यो कार्यान्वयनमा कति प्रतिशत जान्छ? कि तपाईँले भने जस्तै चिनी अलि धेरै घोलेको,
अब हेर्नुहोस्, नीति र कार्यक्रम महत्वाकांक्षी छ र यो महत्व अति महत्वाकांक्षी छ।
महत्त्वाकांक्षी कि अति महत्त्वाकांक्षी?
यो अति महत्वाकांक्षा यदि बजेटमा परावर्तित भयो भने त्यसले चाहिँ निश्चित रूपमा विपद निम्त्याउँछ, अर्थतन्त्रमा विपद निम्त्याउँछ।
झनै
अब यो नीति र कार्यक्रममा एकदम बकुल्ला भएर, हाँस भएर एकदम सही कार्यक्रमहरू छानेर र पेट बोलीमा साहित्यभन्दा पनि पेट बोलीमा जे बोलेको छ त्यो अनुसार विनियोजनको तादात्म्यता कायम गर्न सक्यो भने प्रभावकारी हुन्छ। यदि तादात्म्यता मिलेन, पेट बोलीमा बेपत्ता साहित्य बोल्यो, विनियोजन चाहिँ केही पनि छैन भनेदेखि त त्यही भइहाल्यो।
तपाईँ त एन्टिथेसिसको कुरा गरिरहनु भएको छ होइन? नीति तथा कार्यक्रम तपाईँ चाहिँ पोजिटिभ थेसिसको कुरा गर्ने भने त्यसलाई बजेटले बोक्नै पर्छ। तपाईँ अहिलेको नीति तथा कार्यक्रमले बजेटले बोक्यो भने चाहिँ त्यो विपत्तिको बाटो हो भन्नुहुन्छ।
सबै कुरा बोक्यो भने त विपत्तिको बाटोमा जान्छ। सबै कुरा बोक्नु हुँदैन। यसले यथार्थ, अर्थ राजनीतिक यथार्थतालाई मात्रै सम्बोधन गर्नुपर्छ।
अहिले सुन्दर उपन्यास लेख्यौ लेख्यौ होइन, अब लघुकथामा जाऊ।
हो हो। अब त तपाईँ सुन्दर उपन्यास मात्र होइन, सुन्दर काव्यान्यास जस्तो छ है, एकदम अनुप्रास मिलाएर भनेको है। यो अनुप्रास मिलाएर गर्नेवाला केही छैन, जनतालाई त खाना चाहियो नि।
हजुर, हस् डाक्टर साहब, असाध्यै धेरै धन्यवाद तपाईँलाई।
म पनि धन्यवाद राजनजी।
डाक्टर विमल कोइराला आज हामीसँग यो विशेष संवादमा हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।